We are Namaste, hello, very good morning and welcome back to Travelog. Finally है, हाम्रो डे हेज कम। हामीले यत्रो दिन पर्खेको, सल्लाह गरेको के हो भने चाहिँ we are going Kathmandu, Nepal for हाम्रो नेपाल राइडर मिट 2026। मसँगै हामी डल्लै क्लब छौँ, टोटल 16 मेम्बर्स हामी ट्राभल गर्दैछ है। So today is day one, आजको 11 तारिक हो। अन्त टाइम हुँदैछ तपाईँको अहिले 10:30। अलिक छिटो स्टार्ट चाहिँ छिटो भएको थियो, बाटोमा अलिकति अल्झेर चाहिँ ढिलो भइहाल्यो है। Because अब 16 जना हुनुहुन्छ, सबैजना ढिलो छिटो हुने कुरा त एकदमै भइहाल्छ है। सो अहिले जस्ट हामीले यहाँबाट बेङ्गल सिङ्लाको बाटो है, वेस्ट बेङ्गल एन्टर गरिसकेको छौँ। म तपाईँलाई रोकेको बेला कन्भे देखाउनेछु र मेम्बर्स पनि चिनाउनेछु। सो स्टे ट्युन। तिमी त न। र योपालि है, लाइक लास्ट राइडको जस्तो निश्चल मेरो साथी फेरि ग्रुपमा जोइन गरिसक्नु भएको छ। निश्चल, welcome back, welcome to my channel. योपालि नेपाल फार्नुपर्छ ल। आधी हाम्रो 80% ग्रुप चाहिँ अगाडि गइसकेको छ। हामी चाहिँ टेलमा भएको कारणले गर्दा पछाडि छौँ है अहिले। यहाँ हाम्रो देवाङ भाइ, हाम्रो मिस्टर गेजिङ। र अहिले एकछिन हामी स्टप गरिरहेको छौँ यहाँ टेपिङ गर्नु लागि, वकीटकी अलिक प्रब्लम भएर। 11:20 भइसकेको छ टाइम अहिले, आफ्टरनुन है। So just we have enter Darjeeling. आजको हाम्रो रनिङ चाहिँ एकदम सुस्त भयो, हाम्रो कन्भे एकदमै लामो भएर होला है, अलिक स्लो नै हुन्छ राइडहरू। हेरौँ, आज हाम्रो डेस्टिनेसन चाहिँ धरान छ। धरानमा हाम्रो अलिअलि होटल्सहरू स्टेहरू पनि प्रिबुक भइसकेको छ है। लास्टमा हामी टेलमा पाँचजना छौँ, अरू रिमेनिङ राइडर्सहरू अगाडि गइसक्नु भएको छ। धरान पुग्ने कोसिस गर्नै पर्ला आज है। आज धरान पुगेन भने भोलि फेरि डिस्टेन्स निकै लामो कभर गर्नुपर्ने हुन्छ। ओके, अहिले जस्ट यो घुम स्टेसन क्रस गरिसकेको छु है। लास्ट हाम्रो एटिएम यहाँ रहेछ है, ओह्रालो नेपाल जाँदाखेरि। यहाँ हामीले अलिअलि क्यास निकाल्नु पर्ने थियो, क्यास पनि निकालिहालेँ। र अगाडि हुनुहुन्छ मेरो होल टिम, उहाँहरूलाई भेट्नु आँटेको छु, जाँदैछु अगाडि। यहाँदेखि पशुपति गएर पर्मिटहरू सबै बनाएर लन्चहरू गरेर त्यहाँदेखि चाहिँ ननस्टप कुदाइ हुन्छ होला हाम्रो। म अहिले सेकेन्ड लास्टमा छु है। यो मेरो पछि हाम्रो एमजिके महेन्द्र हुनुहुन्छ र मेरो अगाडि मण्डल। यसरी नै कन्टिन्यू सबैलाई अगाडि लगाएर हिँड्दैछ हामी। हाम्रो चाहिँ कन्भोय एकदमै लामो भएर होला कि ट्राफिकमा पुरा साह्रो पर्दो रहेछ म्यानेज गर्नु है। सो हामी अहिले सुखियातर्फ लाग्दैछौँ। नेपालमा त पुग्नु त अझै I think 1 our लाग्छ जस्तो लाग्यो। सुखिया बजार आइपुगेको छ अहिले। सो हेर्नुहोस्, मण्डल, ओबितो, ह्यारी, यहाँ रिपर बसिरहेको छ, यहाँ आदेन, यहाँ निश्चल, त्यहाँदेखि हाम्रो यान छ, त्यो पछि ज्याक, त्यसको भाजु छ। सो टोटल हामी यहाँनिर 16 छौँ अहिले हामी है। म अलिक फ्री भएको बेला मजाले तपाईँलाई इन्ट्रोड्युस गराउँछु मेरो क्लबको मेम्बर्सहरूलाई।
3:54 PM भइरहेको छ अहिले। सो यो पोइन्ट के भन्छ तपाईँको सिमानादेखि निकै मुनि यो बाटोहरू क्रस गर्दैछौँ हामी। यो फिक्कल भन्ने जग्गापट्टि त्योतर्फ लाग्दैछौँ अहिले हामी। हामीले यो रेजिस्ट्रेसन डकुमेन्टेसनमा निकै टाइम लाग्यो आज। So guys, this is Kanyam, main Kanyam बजार जुन चाहिँ पोइन्ट छ त्यो हामीले क्रस गरिसकेको छौँ पछाडि। सो चिसो चिसो हुन थालेको छ। अब हामी बेसी रेस्ट पनि नगर्ने प्लान गरेको छौँ है। अगाडि एक जग्गा एकछिन स्टप गरेर वकीटकीहरू सेट गरिकन फ्ल्याग्सहरू लगाइकन अगाडि बढ्ने हो। I think एउटा सिङ्गल ब्रेक मात्रै लिनुपर्छ होला अगाडि, किनभने चेक पोइन्टमा हाम्रो वकीटकीहरू सबै कस्टमले राखिरहेको थियो, फ्ल्यागहरू पनि डाउन गर्न लगायो है। त्यही कारणले अहिले हामी एकदम बिचमा कनेक्सनै भएको छैन, कम्युनिकेटै हुनु सकेको छैन, कसै बिचमा बातचित केही भएको छैन, आधी ग्रुप पछाडि छोडेको छ। त्यसै कारण अगाडि हामी एक जग्गा एकछिन वेट गर्ने हो है। सर्ट ब्रेक गरेर त्यहाँदेखि चाहिँ ननस्टप कुदाइ हुन्छ होला हाम्रो। अब अगाडि कहीँनिर राम्रो जग्गाहरू रोक्ने सल्लाह छ हाम्रो।
Hello, welcome back. अहिले यो जग्गा कन्याम भन्ने जग्गामा स्टप गरिरहेको छ अहिले हामी। यो तपाईँले हेर्नु सक्नुहुन्छ कन्यामको, I don't know, यो बिचोबिच छ हामी। दिन अलिक धुम्मेको अवस्था भइरहेछ। अहिले हामीले तपाईँलाई भिडियोमा भनिहालेँ, I think यो हाम्रो लास्ट ब्रेकहरू जस्तो हुन्छ होला, किनभने यहाँदेखि कन्टिन्यू जाने अगाडि अझ पनि 4 आवर्स जस्तो लाग्ने कुरा गर्नुहुँदैछ यहाँ है। यहाँ हेर्नुहोस्, हाम्रो राइडर्सहरू रेस्ट गरिरहेको छ। हाम्रो छोटा भीम, welcome to my vlog, welcome to my channel है एज वेल।
Hello, thank you दा।
अब चाहिँ हाम्रो फ्ल्याग निकाल्दैछौँ है, मजाले बान है। यो पछाडि यस्तो ब्याक गर न लाइन चाहिँ हावा हुन्छ। यो बाइक राइडरको बाइक्सहरू यसो राखेको छु। यहाँ हाम्रो अनिता म्याडम हुनुहुन्छ, हाम्रो बाजु कल साइन हो बाजु चाहिँ। यहाँ हाम्रो निश्चल है, होइन सबैजनाको बाइक यसरी हामी एकछिन रेस्ट गरिरहेको छौँ है, एकछिन हल गरिरहेको छौँ।
हेलो।
यहाँ हाम्रो महेन्द्र भाइ MGK, welcome to my vlog.
Thank you, thank you.
यहाँ ह्यारी, ए हरि हो, एके ह्यारी हो। यहाँ हाम्रो कलिन प्रधान हाम्रो जेनरल सेक्रेटरी हुनुहुन्छ, welcome to my vlog है।
धन्यवाद धन्यवाद।
रिपर कल साइन मण्डल बाउ, कस्तो छ राइड, राम्रो हुँदैछ?
हजुर, एकदम फर्स्ट क्लास।
हाम्रो मण्डल हो कल साइन। यहाँ हाम्रो फर्स्ट यहाँ मेरो इस्माइल साथी है, welcome to my vlog Ismail. उहाँको चाहिँ फर्स्ट इन्टरनेसनल राइड है, बाइक पनि नयाँ छ, ब्रान्ड न्यू। मजा आउँदैछ? डर लाग्दैछ? ए लागेको छैन? पक्का हो कि?
एकदम
पुरा अनुहारमा त पुरा डर झल्किँदैछ तिम्रो।
एकदम मजा आउँछ।
पोइन्टमा छौँ। यहाँ हाम्रो कान्छा one of our youngest rider है क्लबको, करण ज्याक हो एके। उहाँ चाहिँ हुनुहुन्छ हाम्रो खुसिया म्याडम, हाम्रो चिफ सिङ्गलेलाको। आम्मामामामा गिलो चटपटे मेरो छ, खान्थिनँ मैले। पूर्वा, यहाँ हाम्रो फुर्वा भाइ एके ताक्तो, मजा आउँदैछ ल।
एकदम मजा आइरहेको छ नेपालको जर्नी चाहिँ।
यहाँ रिन्चेन एके भाइला, कलसेन भाइला। ल याङ यता निमा कलसेन याङ, welcome to my vlog Yang.
Hello hello hello.
सबै हामी सिङ्गालीलाको है फ्यामिली हो। यहाँ हाम्रो यहाँ फोटो हुँदैछ। दिवेश भाइ एके भाजु, यहाँ हाम्रो मुकु भाइ all the way from Geyzing है। एके हाम्रो ओबितो, ओबितो नाम चाहिँ यो कल साइन चाहिँ युनिक छ है हाम्रो मुकु भाइको। कस्तो मिठो छ?
खोले खालके के हो?
खोले?
च्युइङगम खैनी चटपटे मुखमा त।
यहाँ चाहिँ बिजोग छ मोडल, हाम्रो सिङ्गालीला मोटरसाइकल क्लबको मोडलहरू उहाँ चाहिँ।
भाइ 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 खिचेको एकछिन एकछिन।
यहाँ मण्डप क्यामेराम्यान हो। यहाँ नयाँ खालको चटपटे खाएँ, कहिले खाएको थिएन यस्तो मैले क्या, मिक्स है, नाइस। नकली केटा। यो निकै मुनि हामी आइसकेको छौँ। यो सबै लाइनअप देख्नुहुँदैछ डल्लै।
एसएमसी फ्यामिली हो है। यहाँ पछाडि दुईजना हुनुहुन्छ।
रोड अपडेट गाइस, माथि जुन चाहिँ एउटा इन्टर डिस्ट्रिक्ट चेकपोस्टमा है रोकेर एकछिन बस्यो हामी। त्यहाँनिर हाम्रो डकुमेन्टेसनहरू धेरै है चेकहरू गर्नुभयो उहाँहरूले। सो मोटामोटी हामी more than I think 40 minutes around हामी त्यहाँ बस्नु पऱ्यो। एकदम स्ट्रिक्ट रहेछ अहिले है, सबै कुराहरू चेक गर्दो रहेछ। इभेन्टको लागि गएको भन्दाखेरि अनलाइनको डिटेल्सहरू पनि हेर्नुभयो उहाँहरूले। तर यहाँको जे भने पनि नेपाल पुलिस चाहिँ धेरै कोअपरेटिभ हुनुहुन्छ। 6 बजिसकेको छ बेलुकाको। हाम्रो एजम्सन छ 9-10 बजीसम्म पुग्छ होला हामी। हामी एकदम स्लो हिँड्यो पनि एकदम सेफली जाने प्लान छ।
2000 years later.
Welcome to Itahari. यो चाहिँ तपाईँको इटहरी चौक हो र यो चाहिँ हामी म छु है। अनि यहाँनिर यो जुन चाहिँ पोइन्ट देख्नुहुन्छ यहाँदेखि यो राइट टर्न गऱ्यो भने चाहिँ यहाँदेखि धरान एप्रोक्स 20 किलोमिटर छ। अहिले हामी एकदमै थाकेको अवस्था भइरहेको छ एउटा सर्ट ब्रेकको लागि। प्लस एकजना हाम्रो भाइको बाइकमा है रिफिल गर्नु यो इटहरी पोइन्टपट्टि गएको छ। So this is our convoy. यहाँदेखि परसम्म देख्नु भएको सबै लाइन लाइन भएको सानो बाइकहरू। यहाँ सिङ्गलिला बोइज are chilling. उहाँ पारिपट्टि पनि छ। त्यो ठेलामा पनि लाइन लागिरहेछ, सबैजना भोकले हत्तु भएर चटपटे खान बसेछ है। अरू रिमेनिङ चाहिँ यहाँ दुईजना हाम्रो ह्यान्डसम केटाहरू। के छ भाइ, मजा आउँदैछ?
एकदम, आज त साह्रो मजा आइरहेको छैन नि।
है, होइन, यहाँ भाइलाई, रिन्चेनलाई मजा आउँछ है।
एकदम मजा मजा आउँछ।
अब यहाँदेखि 15-20 मिनट मात्रै अरे कि पुगिहाल्छ।
रमाइलो हुन्छ।
ल गएर रेस्ट गर्ने। अब आज फर्दर के छैन है, तपाईँलाई अब देखाउनु रात परिहाल्यो। बाटो चाहिँ एकदमै खराब भएको रहेछ अहिले है। मेरो चाहिँ लगेजको सेटअप यस्तो भयो कि बिहान मजाले बानेको थियो, अहिले धुलै धुलो भएर बिजोग भइरहेछ। भोलि टाइम पायो भने चाहिँ पानी लगाएर सफा गर्ने हो। सो थाकेर थाकेर हत्तु भएको अवस्था छ। अब एकछिन हामी 10 मिनट्स जस्तो वेट बसेर त्यहाँदेखि चाहिँ फेरि हाम्रो डेस्टिनेसन आजको धरानपट्टि जाने हो। छोटा भीम, छोटा भीम, छोटा भीम, छोटा भीम, कस्तो के मजा आउँदैछ भन्न त यहाँ?
एकदम मजा आउँदैछ।
बाटो कस्तो छ बाटो?
बाटो रफ एन्ड टफ।
दामी थियो?
आउँदैछ। यहाँ हेर्नु पर्ने।
आमामा, अहिले भएर है टकटक आउनुपर्छ। अब यो बाटो यहाँसम्म त अलिक रफ होला, भोलि त राम्रै छ बाटो है। होपफुली हेरौँ राम्रै हुन्छ होला।
मजा आउँदैछ।
यहाँ हाम्रो केटाहरू यहाँ रिफ्लेक्टर लगाएर बाटोमा झाडु खाने जस्तो भएर बसिरहेको छ सबैजना यहाँ। ल फुर्बा।